मिस इन्टरनेसनल सुन्दरी प्रतियोगिता मिस वर्ल्ड, मिस युनिभर्स र मिस अर्थसँगै विश्वका चार ठूला सुन्दरी प्रतियोगिताहरूमध्ये एक मानिन्छ। मिस इन्टरनेसनल ब्युटीका नामले पनि चिनिने यस प्रतियोगिताको आयोजना जापानको टोकियो स्थित केन्द्रीय कार्यालय रहेको इन्टरनेसनल कल्चर एसोसिएसनले गर्ने गर्दछ। आयोजनाका अनुसार यस प्रतियोगितामा सहभागी हुने सुन्दरीहरूले सुन्दरताका साथै शान्तिको प्रतिनिधित्व गर्ने गर्छन्। उनीहरूका अनुसार मिस इन्टरनेसनलको प्रमुख उद्देश्य नै विश्व शान्ति, समता र सद्भाव प्रचार गर्नु रहेको छ। नेपालले यस प्रतियोगितामा सन् 2000 को संस्करणदेखि सहभागिता जनाउन थालेको हो। सो बेला नेपालको प्रतिनिधित्व उमा बोगटीले गरेकी थिइन्। त्यस बेला मिस इन्टरनेसनलका नेपालको प्रतिनिधित्व गर्न छुट्टै प्रतिस्पर्धा हुन्थ्यो। तर सन् 2010मा हिडन ट्रेजरले मिस इन्टरनेसनल फ्रेन्चाइजको अधिकार लिएपछि नियमित रूपमा मिस नेपालका सेकेन्ड रनर अप मिस इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व गर्ने गर्छन्। सन् 2005 को संस्करणमा अहिलेकी चर्चित अभिनेत्री निशा अधिकारीले मिस इन्टरनेसनलमा नेपालको तर्फबाट सहभागिता जनाएकी थिइन्। त्यसैगरी यस पटकको मिस इन्टरनेसनलमा नेपालको प्रतिनिधित्व 23 वर्षीय सुन्दरी रोनाली अमात्यले गरेकी थिइन्। 2018 नोभेम्बर 9 मा भएको फाइनलमा 77 देशका सुन्दरीहरूलाई उछिन्दै भेनेजुएलाकी मेरियम भेलेस्कोले मिस इन्टरनेसनलको ताज पहिरिन सफल भएकी थिइन्। यस भिडियोमा हामी तपाईलाई मिस इन्टरनेसनल बारे 5 रोचक तथ्यहरू बताउनेछौँ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।
सन् 1952 देखि अमेरिकाको लङ बीच सहरमा हुने गरेको मिस युनिभर्स 1960 मा आफ्ना प्रायोजक र केही स्थानीय संस्थाहरूसँग विवाद भएर अमेरिकाको अर्को सहर मायामी बीचमा सारिएपछि मिस इन्टरनेसनल सुन्दरी प्रतियोगिताको सुरुवात हुन पुग्यो। 52 सुन्दरीहरूको सहभागिता रहेको मिस इन्टरनेसनलको पहिलो संस्करणमा कोलम्बियाको स्टेला मार्केजले विजय प्राप्त गरेकी थिइन्। मिस इन्टरनेसनलको सुरुवात अमेरिकामा भएर सन् 1967 सम्मका सबै संस्करण अमेरिकामै आयोजना गरिएको थियो। तर 1968 देखि जापानमा सारिएपछि मिस इन्टरनेसनलका प्राय संस्करण जापानको राजधानी टोकियोमा हुँदै आएका छन्। 1971मा यो प्रतियोगिता फेरि एकपटक अमेरिकाको लङ बीचमा भएको थियो भने 2004, 2006 र 2008 देखि 2011 सम्म गरी कुल 6 पटक चीनमा आयोजना गरिएको थियो। सन् 1960 देखि सुरु भएको मिस इन्टरनेसनलमा अहिलेसम्म सबैभन्दा धेरै पटक भेनेजुएलाकी सुन्दरीले 8 पटक जितेका छन्। त्यसैगरी फिलिपिन्सले यो प्रतियोगिता 6 पटक जितेको छ भने स्पेन, कोलम्बिया, अमेरिका, अस्ट्रेलिया र पोल्यान्डका सुन्दरीले 3-3 पटक जितेका छन्। भारतले भने अहिलेसम्म मिस इन्टरनेसनलको ताज जित्न सफल भएको छैन। मिस इन्टरनेसनलमा भारतको सबैभन्दा ठूलो उपलब्धि भनेको 3 पटक फर्स्ट रनर अप र 3 पटक सेकेन्ड रनर अपको उपाधि रहेको छ। मिस इन्टरनेसनलमा सहभागी सुन्दरीहरूलाई विभिन्न विधाहरूमा उपाधि प्रदान गरिए पनि त्यसका लागि कुनै प्रतिस्पर्धाको आयोजना भने हुँदैन। सुन्दरीहरूको प्रतियोगिता अवधिभरका क्रियाकलापहरूको अवलोकन गरेर उनीहरूलाई best national costume, Miss best dresser, Miss perfect body, Miss Panasonic beauty ambassador, Miss visit Japan tourism ambassador, Miss popularity, Missosology choice award जस्ता विधाहरूमा पुरस्कृत गरिन्छ। सन् 2012 की मिस इन्टरनेसनल विजेता जापानी सुन्दरी इकुमी इसुमात्सुको एक ट्यालेन्ट एजेन्सीसँग विवाद भएपछि उनको मिस इन्टरनेसनलको ताज खोसिनुका साथै 2013 को संस्करणमा विजयी हुने सुन्दरीलाई ताज पहिराउन पनि निषेध गरिएको थियो। बर्निङ प्रोडक्सन्स नामक ट्यालेन्ट एजेन्सीसँग कन्ट्र्याक्ट साइन गर्न अस्वीकार गरेपछि उनलाई सो एजेन्सीले ज्यान मार्ने धम्की दिएको, उनको पिछा गर्ने गरेको र उनका कामहरूमा विभिन्न व्यवधानहरू खडा गरेर आतंकित पारेको आरोप लगाएकी थिइन्। उनले बर्निङ प्रोडक्सन्सको जापानी माफियासँग सम्बन्ध रहेको हल्लाका कारणले आफूले सो एजेन्सीसँग कन्ट्र्याक्ट साइन गर्न अस्वीकार गरेको बताएकी थिइन्। मिस इन्टरनेसनल आयोजकलाई योशिमात्सुमाथि दुर्व्यवहार गर्ने एजेन्सीलाई कारबाही गरेर योसुमात्सुको पक्षमा उभिनुको साटो उल्टै उनकै ताज खोसेका कारण निकै आलोचना भएको थियो। मिस इन्टरनेसनलको ताज जित्ने एक मात्र जापानी सुन्दरी योसुमात्सुले सो विवादपछि महिलाको सुरक्षाको विषयलाई सम्बोधन गर्न स्टकर जिरो नामको अभियान नै चलाएकी थिइन्।